घटना भएको चाहिँ कहाँ?
यहाँ रे त्यताबाट त तेल तताएको
यहीँ हो।
तेल तताएर यता ल्याएर खनायो होइन?
मैले परे चाहिँ यहाँ देखेको थिएँ, फेरि परे चाहिँ यता देखेको थिएँ, फेरि त्यता चाहिँ छिटा थियो क्या, त्यता चाहिँ तेल थियो।
किचन चाहिँ यो।
हजुर,
त्यो तेल तताइरहेको बेला तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
म यता थिएँ।
उता हुनुहुन्थ्यो। घटना भएको चाहिँ यहाँभित्र।
हजुर,
कहाँनिर देख्नु तपाईँले? फेरि देखाउनुहोस् हामीलाई।
ती यतै छर्किरहेको थियो क्या, फेरि यतै भइन्छ के ढुँडी अब तेल त हो।
दर्शकहरू नमस्कार, म शरद रिजाल। यति बेला हामी नीलकण्ठ नगरपालिका 11 धादिङको नीलकण्ठ नगरपालिका 11 स्थित पूजा परिवारको घरमा छौँ र कार्तिक 18 गते जुन तवरले एउटा अमानवीय तवरले एउटा चाहिँ पाशविक तवरले जुन यहाँ घटना घटेको छ, यो तपाईँको पूजा परिवारमाथि जुन तेल खन्याउने ढङ्गको पाशविक कार्य भएको तपाईँ हामी सम्पूर्णले मिडियाको माध्यमबाट सर्वविदितै छौँ। र त्यही सन्दर्भमा आज हामी धादिङको नीलकण्ठ नगरपालिका 11 को लम्साल गाउँ जहाँ पूजा परिवारको घर अवस्थित छ त्यही ठाउँमा छौँ र साबिकको ज्यामरुङ गाविस, धादिङको साबिकको ज्यामरुङ गाविसमा छौँ र घटना कसरी घट्यो, के कति कारणले घट्यो होइन, त्यो ढङ्गको एक ढङ्गको अमानवीय घटना कसरी घट्यो, त्यो सम्बन्धित मान्छे उनका श्रीमान जसले चाहिँ त्यो तेल खन्याए उनी मानसिक रूपले स्वस्थ नै हुन् या अस्वस्थताको कारणले गर्दा उक्त घटना घटेको हो भन्ने सन्दर्भमा हामी यहाँको स्थानीयवासी, प्रत्यक्षदर्शी र उक्त घरका सम्बन्धित मान्छेहरू जो पूजा परिवारको घरका सम्बन्धित मान्छेहरू हुनुहुन्छ उहाँसँग पनि हामीले के कति कारणले गर्दा घटना सिर्जित भएको थियो र त्यो घटना पश्चात अहिले उहाँको अवस्था के छ यो सन्दर्भमा यहाँबाट जानकारी दिने प्रयत्न गरिरहेका छौँ। दर्शकवृन्द, हामी धादिङको ज्यामरुङ गाविस, साबिकको ज्यामरुङ गाविस र हालको नीलकण्ठ नगरपालिका वडा नम्बर 11 मा छौँ र हामी यति बेला आस्पिन परिवारको घरमा छौँ र आस्पिन परिवार जसले यहाँ पूजा परिवारमाथि तातो तेल खन्याउने कार्य गरेका थिए र उहाँको घरमा छौँ हामी। ज्यामरुङ साबिकको धादिङको साबिकको ज्यामरुङ गाविस र हालको नीलकण्ठ नगरपालिका वडा नम्बर 11 मा छौँ र हामीले यति बेला उहाँ जो पूजा परिवारमाथि तेल खन्याउने कार्यमा चाहिँ सामेल भएका थिए, जो उनका श्रीमान आस्पिन परियार, उहाँको आमा हुनुहुन्छ हामीसँग। र यो घटना कसरी के कति कारणले घट्यो, जो हजुरको छोरा हुनुहुन्छ नि उहाँ आस्पिनजी, उहाँले चाहिँ तेल खन्याउनु भयो, उहाँ स्वस्थै हुनुहुन्थ्यो कि अस्वस्थताको कारणले गर्दा त्यो कार्य गर्नुभयो या के कति कारणले कसरी त्यो घटना सिर्जित भयो, उहाँहरूको बिचमा आपसी सम्बन्धमा कटुता थियो या के थियो होइन, किन चाहिँ त्यो ढङ्गको अमानवीय घटना घट्यो, कसरी घट्यो?
उनीहरू अब ठाटुठो परिरहेको थियो, त्यो के हो त्यो ढोरीको न्युमा ठाटुठो परिरहेको थियो। अनि त्यत्तिकै न्युमा उनीहरू बाजिरहेको थियो। अनि किन मैले पनि अनि किन यस्तो गरे त, किन यसरी गरे त, अब घरमा बस्नु पऱ्यो, अब घर मैले अनि त्यति त्यही न्युमै ढल्का पर गरेर अनि म पुर्दिनँ गर्दिनँ भनेको थियो। अनि त्यही बिचमा बाँधेर अनि त्यो भित्र फेरिरहेको थियो। अनि त्यत्तिकै म उनीहरू त अब भित्र अब म चाहिँ कि बाबुले लिएर बसेँ। अनि मैले फेरि त्यो मान्छे बोलाउनु पर्छ भने मलाई फेरि मिसै भएन कि सर। अब यति
त्यति बेला जस्तो त्यो घटना घट्ने बेला हजुर पनि यहीँ हुनुहुन्थ्यो होइन, यहाँले त्यो घटना घटिसकेपछि कतिखेर जानकारी पाउनुभयो? घटना घटिसके पश्चात जानकारी पाउनुभयो या घटना घट्दै गर्दा यहाँले देख्नु भएको थियो? देखिसकेपछि त्यो घटना हुन नदिनुको निम्ति यहाँले कुनै त्यो भूमिका निर्वाह गर्नु भएन?
मैले त त्यो यसरी तेलै खन्याउँछ भन्ने चाहिँ मलाई भयो, म त गर्दैन होला, ख्याल भने होला, अब यसले घरै गरिन भनेर अत्याउनको लागि त्यसो भने होला भन्ने भयो कि मलाई। अब त्यसरी कहाँ त्यस्तो गर्न सक्दैन होला भन्ने भयो।
अनि अब मलाई फेरि त्यो मान्छे बोलाउनु पर्छ, अब यसरी बोलाउनु पाए यस्तो हुन्छ भन्ने चाहिँ मलाई त्यो
कुनै होसै भएन क्या त्यतिखेर।
अब।
त्यो केले मलाई त्यस्तो भयो, मलाई नि होसै बन्दै भएन, थाहा नै भएन। त्यो बाबु लिएर बसिरहेँ यहाँ बाहिर छौन्जेल चाहिँ मैले नचला यस्तो गर भनिरहेँ। अन्त भित्र गएपछि चाहिँ अब मैले यसो गर्नुपर्छ, यसरी मान्छे बोलाउनु पर्छ, मान्छेले गर भन्ने चाहिँ उनै भयो।
तेल कस्तो अवस्थामा थियो? तेल उहाँले कहाँबाट त्यो खन्याउनको निमित्त ल्याएर उमाल्नु भएको थियो या केही तपाईँहरूले के बनाउँदै गर्दा त्यो तेल हो के हो, के तेल हो?
मैले त त्यो बाल्टीमा तेल पोका पोका तेल पसलबाट ल्याएर यहीँ बाल्टीमा राखेको यही कोठाभित्र त्यही पोका झिकेछ क्या। त्यो ढोका खोल्दा चाहिँ देखेँ मैले, त्यो खनाइसकेपछि ढोका खोलेर बाहिर निस्किँदाखेरि चाहिँ देखेँ तेलको आधा किटारको तेलको पोका फुटाएर, फुलको तेल फुटाएर कराईमा तताएछ क्या उसले। अनि त्यसो गरेर चाहिँ
अनि तेल तताएको यहाँले देख्नु भएन?
मैले त देखिनँ, ढोका लगाएको थियो, त्यही भएर देखेँ।
अनि त्यो तेल तताइसकेपछि तातो तेल उहाँले कहाँ शरीर भरि हालिदिनु भयो।
ए अब यतैभरि थियो, अब बाहिर निस्किँदाखेरि पानी खोताएर अनि निस्कियो बाहिर ढोका खोलेर। अनि त्यतिखेर देखेँ मैले अब यतातिर। त्यतिखेर त अब उतिखेर त रातो मात्रै भयो नि त। अनि म त अब अलिअलि होला भन्ने नि भयो, फेरि त्यो सबै घाउ भयो भन्ने भएन नि त। पछि पो अब त्यस्तो सुनेर त्यस्तो त्यस्तो भएपछि पो धेरै भयो जस्तो भयो। अब त्यतिखेर त अब अलिअलि होला भने मैले त अब त्यो कुखुराको बोसो लगायो भने विष हुन्छ अरे भनेर भनेको थिएँ। त्यो पनि राखेको थिएँ मैले, त्यो पनि दलिदिएँ। अनि त्यहाँबाट भएन, पोले पोले गरेँ। अब म जाने भनेर अनि त्यो शीतल भन्ने औषधि पाउँछ होला चामलिङमा, त्यो अलिअलि दल्ने। अनि भएन भने अनि त्यहाँ अनि लाने भनेर लिएर गएको थिएँ। अनि त्यहीँ त्यहाँ पर दिदीले भेट्नुभयो। अनि उहाँले देख्नुभयो के भयो भने अब उसले पनि भनेको थियो, अब बुहारीले पनि भनेको थियो मलाई त यस्तो यो पुरी पकाएर खाएर पोल्यो भन्छु म भनेर भन्ने गरेको थियो। अनि त्यसो भनेपछि अब मैले पनि फेरि नराम्रो भन्नु भएन। अब उसले त्यसो भनिसकेपछि मैले अब त्यो यस्तो भयो भने म भन्थेँ नि त, अब उसले त्यसो भन्यो। अनि त्यसो भनेपछि फेरि मैले पनि त्यही भनेको, त्यही भनेँ। अनि त्यही भयो अरू केही।
अनि उहाँ चाहिँ उहाँ पूजा परियारको छोरी जो घाइते हुनुभएको छ अहिले उहाँको छोरी। अनि त्यसपछि त्यो घटना घटिसकेपछि यहाँहरूले के उपचारको निमित्त कुनै प्रबन्ध गर्नु भएन, के गर्नुभयो? त्यो घटना घटिसकेपछि यहाँले जति बेला जानकारी पाउनुभयो नि त्यो घटना घट्यो अथवा हजुरको छोराले आस्पिन परियारले, उहाँको नाम चाहिँ पूजा परियार होइन, पूजा परियारमाथि तेल खन्याएको थाहा पाइसकेपछि तपाईँले देखिसकेपछि अनि तपाईँले के गर्नुभयो त? अनि
अनि म चाहिँ त्यहाँ उ त्यहाँ बाइक पाउँछ है भनेर उ त्यो घरमा उहाँको छोराले लगिदिनुहुन्छ कि भनेर म त्यहाँ गएको थिएँ। त्यो छिटो छिटो लगिदिनुहुन्छ है भनेर उ त्यो घरमा गएको थिएँ, उहाँ दिदीको घरमा गएको थिएँ, साँचो लागिरहेको रहेछ। अनि फेरि त्यतैबाट अनि हामी गयौँ। अनि त्यहाँ पर पुगेपछि अनि एम्बुलेन्स बोलाइदिनु भयो त्यहाँ पर दिदीले। अनि एम्बुलेन्स आयो। अनि त्यहाँबाट उहाँले 2000 पैसा पनि दिनुभयो। अनि त्यहाँ लिएर गइहालेँ मैले धादिङ। अनि धादिङमा लिएर गएर अनि उपचार गऱ्यो। अनि फेरि बेलुकातिर भएपछि यसलाई त त्यो पोलेकै उसमा लानुपर्छ, त्यहाँ लग्यो भने राम्रो हुन्छ भन्नुभयो। अनि फेरि राति 1 बजी फेरि लिएर गएँ।
र त्यो जुन घटना घट्यो नि त्यो घटना घट्नुभन्दा अगाडि उहाँहरूको झगडाको विषय त थियो होला, सामान्यतया झगडा झैझगडा भएको थियो होला होइन? त्यति बेला त्यो हजुरले त्यो दृश्य देख्नु भएन? झैझगडा हुँदाखेरि यहाँले जस्तो कोठाभित्र झैझगडा भइराख्दाखेरि त्यहाँ यहाँले त्यो झगडा साम्य बनाउने अथवा छुटाउने, छोरालाई गाली गर्ने अथवा बुहारीलाई गाली गर्ने त्यो प्रयत्न गर्नु,
गरेँ हो मैले, बाहिर छौन्जेल त मैले गरेँ हो, यसो नगर उसो नगर, यस्तो गर्नुहुन्न, यस्तो बाबु छ, यस्तो गर्नुहुन्न, यसरी हिर्काउनु हुन्न, यस्तो गराउनु हुन्न, तँलाई मन परेन भने उहाँको मम्मीलाई बोलाऊ, दाइलाई बोलाऊ, पठाइदेऊ बरु, यस्तो चाहिँ नगर, यसो गर्नु हुँदैन मैले भनेर भन्नसम्म भने हो। अब म हिर्काउँदिनँ, केही गर्दिनँ भनेर अनि भित्र पसेँ। अब उनीहरू अब त्यस्तो अनि तेल तताएर त्यस्तो गरेछ। अब मैले त्यो भित्र त मैले देखिनँ। अनि त्यही भएर त्यही भयो कि मैले फेरि बोलाउनु पर्छ मान्छे भन्ने ऊ नै भएन क्या मलाई पनि। त्यो दशाले हो कि केले हो, नत्र यतिन्जेल मैले हिर्काउँदा मैले कहाँ लिएर चेपेर एकचोटि बच्चा नपाउँदा त्यस्तै भएको थियो हिर्काएर। अनि मैले यहाँभित्र अनि मैले कहाँ चेपेर अनि मैले हिर्काउनु दिइनँ, त्यसो गरेँ। अब अहिले चाहिँ मलाई त्यो नै भएन क्या, त्यो नपरे मलाई पनि उसलाई पनि त्यति हुनु पऱ्यो, उसलाई त्यति हुनु परेको थिएन भने एउटा मान्छे आइपुग्थ्यो होला, केही न केही गरेर पनि जोगिन्थ्यो।
तेल खन्याइसकेपछि उहाँ त छटपट्टि त्यो पर बाटोसम्म पुग्नु भएको थियो भन्ने कुरो सुनेको थियौँ हामीले होइन? अनि त्यो पर बाटोको एकजना दिदी अन्टीले त्यहाँको यहाँ यही ठाउँको स्थानीयवासीले मैले चाहिँ त्यो के अरे एम्बुलेन्समा हालेर पठाउँ, मैले 2000 रुपियाँ दिएर भन्नुभयो। अनि तपाईँले त्यो घटना हुँदा भइसकेपछि पनि घटना भएर त्यति लामो समय यहाँबाट छटपटिँदै बाटोसम्म परसम्म जाँदाखेरि त्यति बेलासम्म यहाँले कुनै जानकारी थाहा पाउनुभयो?
अनि त्यही भएर त अनि त्यस्तो भएर त अनि मैले लिएर गएको।
तपाईँले लिएर जानुभयो उहाँलाई त्यहाँसम्म? अनि एम्बुलेन्समा तपाईँले नै हाल्नुभयो?
अब होइन, उहाँ दिदीले नै बोलाइदिनु भयो, मसँग त समय थिएन, मोबाइल पनि थिएन नि त मसँग। अनि उहाँ दिदीले नै त्यहाँ बोलाइदिनु भयो। अनि त्यहीँ आयो। अनि मैले लिएर गएँ।
अनि झगडाको कारण त पहिलेदेखि झगडा भइरहेको रहेछ होइन? तपाईँको छोरा बुहारीको जस्तो बच्चा जन्मनुभन्दा अगाडिदेखि नै झगडा भइरहेको थियो भन्नुभयो। अनि झगडाको मुख्य कारण के, किन झगडा हुन्थ्यो, के थियो समझदारी दुईजनामा होइन, तपाईँको छोरा बुहारीमा किन झगडा हुन्थ्यो?
अब छोरो भन्ने अब यसरी मिलेर बस्नुपर्छ, यसरी नहिँड, यसरी नगर, घरमा बसे पनि काठमाडौँमा बसे पनि जहाँ बसे नि राम्रो गरेर घरमा बस्नुपर्छ भन्ने छोरो। अब ऊ भन्ने अब कि माइत कि काठमाडौँमा बस्नु भन्ने। अनि मैले अझ अब दसैँमा पनि भन्नु, अब यहाँ त्यहाँ हुँदै हुँदैन, अब मिलेर बस्दै बस्दैन, उतै बस राम्रो गर, काठमाडौँ लैजा नि त, काठमाडौँ लैजा बस, तैँले नि अब मन परेन के अरे यस्तो गरेको हुँदैन, लैजा, अब सधैँ घर बस्छ, एउटा घर हुँदैन, अब उसलाई घर बस्नु मन लाग्दैन, अब माइतमा पनि बस्नु भनेर लिएर जा भन्दाखेरि छोरो के
बारी ल्याउने, एउटा बाख्रा ल्याउने, यहाँ खेती गर्ने, यहाँ तरकारी लाउने भनेदेखि यहाँ अलिकति खन्याउँछ दुईजनाले यहाँ आलु लाउने भनेर त्यसरी बस्ने गर्ने भने नि भयो। अनि त्यसरी बस्ने भने अनि ऊ अब रिसाएर गऱ्यो। अनि त्यसै गर्दा गर्दै यसले खाने रहेछ के अरे भन्दा भन्दै त्यसो गर्दा गर्दै अनि त्यतिकैमा झगडा पऱ्यो। अनि त्यस्तो भयो।
नै त्यस दिन जस्तो कार्तिक 18 गते जुन घटना घट्यो होइन, त्यो घटना घटेको कार्तिक 18 गते कोठाभित्र झगिर त्यो तपाईँको ढोका लगाएर झैझगडा भइराख्दाखेरि यहाँले भित्र गएर छुट्याउने प्रयत्न गर्नु भएन, किन गर्नु भएन त? जो कोठाभित्र गएर यहाँले छुट्याउने अथवा के कारणले झगडा भयो साम्य पार्न त सक्नुहुन्छ होला नि।
होइन, मैले कराउनुसम्म कराएँ। अब त्यहाँ ढोका चुकुल लगाइहाल्यो उसले। अनि अब ढोका नि खोलेन। अनि मैले अब त्यहाँ भित्र छिर्न नि म पाइनँ, उसले ढोका नि लगाइहाल्यो, चुकुल भित्र पनि बाहिर पनि, यता अब यता भित्रबाट लगाइहाल्यो, यतापट्टि पनि लगाइहाल्यो। अनि म अब यो रुन थाल्यो। अनि मैले यहाँ लिएर बसिरहेँ। अनि नचला भनेर कराइरहेँ एकछिन चाहिँ। अनि फेरि यो रोएर भएन। अनि गले मलाई नि, अनि बाबु लिएर ऊ त्यहाँ गएँ। अनि त्यहाँ गएँ। अनि एकछिनपछि फेरि के गर्यो होला अब यिनीहरूलाई, के के गर्यो होला यिनीहरूले भनेर फेरि एकपट्टि आयो त। अनि एक्कासी उनीहरू त अनि चिल्लेर अनि बाहिर निस्किहाल्यो कि। अनि तेल खनाइसकेछ कि उसले त कुन बेला तताएर नै खनाइसकेछ। अनि
यो हदसम्मको एउटा अमानवीय पाशविक तवरको घटना हो यो भने होइन। मान्छेको एउटा चाहिँ मानव शरीरमा तेल खन्याउने भने यो चाहिँ पाशविक घटना हो। यो पशुले गर्ने भन्दा पनि अझ निकृष्ट तवरको घटना हो क्या यो होइन।
त्यस्तो गर्नाले मैले गर्नुभयो मैले
अनि तपाईँले जस्तो सुन्नुहोस् न, त्यो घटना घटिसकेपछि स्थानीय प्रशासनले यहाँको छोरा आश्विन परियारलाई होइन पक्रेर लग्यो होइन। लैसकेपछि आज कति दिन भयो उहाँलाई स्थानीय प्रशासनले पक्रेको यहाँबाट?
खै कति दिन भयो, मैले त्यो याद नै गरेको छैन, त्यो मनमै लिएको छैन।
अनि काखमा यति सानो बच्चा छ उहाँको होइन, कति महिनाको भयो बच्चा पूजा परियार चाहिँ?
भदौको 16 गतेको हो, पोहोर भदौको 16 गतेको 1 वर्ष भयो।
एक वर्षको यति सानो बच्चा छ, एकातिर आमा उहाँ चाहिँ होइन एउटा पीडामा हुनुहुन्छ, त्यो तेल लायो, तेल तातो तेल खन्याइसकेपछि त्यो त जलेर होइन। अनि तपाईँको छोरा चाहिँ यति बेला जिल्ला जिपर्काको हिरासतमा हुनुहुन्छ। अनि तपाईँलाई के छ छोराप्रति, के छ छोरोले गल्ती गरेकै होइन, अब छोरो जेलमा छ अथवा हिरासतमा छ हुनुपर्छ भन्ने के मनसाय छ तपाईँको? के छोरोले गल्ती गर्यो होइन, एउटा चाहिँ निकृष्ट कार्य गर्यो, एउटा चाहिँ अमानवीय कार्य गर्यो होइन, कारवाही हुनुपर्छ भन्ने लाग्छ कि होइन ऊ अझै निर्दोष छ भन्ने छ यहाँको?
त्यस्तो होइन, मलाई त मेरो लागि अब जसले जे भने नि मैले अब त्यतिखेर मान्छे बोलाउन चाहिँ मेरो गल्ती भयो, त्यति गल्ती भयो, त्यो केले त्यस्तो भयो, मलाई पनि त्यो भएन, मलाई यो गरल त्यस्तो भयो, अहिलेसम्म त्यस्तो भएको पनि थिएन। अब उसले त्यसो गर्यो, आफूलाई पोल्दा उसलाई पनि पोल्छ हो कि होइन, त्यस्तो हुन्छ। उसले चाहिँ सजाय पाउनुपर्छ, उसले किन त्यस्तो गर्यो त अर्कालाई, अर्काको छोरीलाई त्यस्तो गर्नु हुँदैन थियो, उसले मन परेर ल्यायो मान्छे, त्यस्तो गर्नु हुँदैन थियो, त्यसरी गर्यो, त्यसले पनि सजाय पाउनै पर्छ। बाँचुन्जेल राख्यो भने राखोस्, त्यसै गरोस्, मलाई त्यो छैन।
उहाँहरूको विवाह के प्रेम विवाह भएको थियो कि के हो?
आफै बिहा हो उनीहरू।
आफ्नो इच्छाले उहाँहरूको दुइटैको दुईजनाको समझदारीमै बिहे गर्नुभएको हो। त्यसो बिहेमा त्यस्तो जबरजस्ती त्यस्तो कुनै भए
होइन होला, मलाई पनि थाहा छैन। अब उनीहरू आफै ल्याए हो, अब के गरेर ल्याए, कसो गरेर ल्याए त्यो मलाई थाहा छैन। अब चाहिँ अब आफै आयो, के भनेर ल्याए, के गरेर ल्याए।
दर्शक पनि हामी यति बेला धादिङको ज्यामरुङमा छौँ र नीलकण्ठ नगरपालिका 11 ज्यामरुङ र तत्कालीन साबिकको ज्यामरुङ गाविसमा र यहाँ जुन पूजा परियारमाथि आश्विन परियार जो उहाँको श्रीमानले तातो तेल खन्याउने जस्तो एक प्रकारको निकृष्ट अमानवीय होइन संवेदनाहीन जुन कार्य भएको छ र त्यसको विषयमा हामी रिपोर्टिङको निम्ति यो ज्यामरुङको लम्साल गाउँ, धादिङ नीलकण्ठ नगरपालिका 11 को लम्साल गाउँमा छौँ। र यति बेला यहाँ उहाँको जो पूजा परियारजी जो चाहिँ नि तातो तेल खन्याएर जलाउनु भएको थियो उहाँको श्रीमान आश्विन परियारले, उहाँको छोरी कि छोरा एक वर्षको छोरा पनि हुनुहुँदो रहेछ। अत्यन्त कारुणिक र अत्यन्त दृश्य हामीले देख्यौँ दर्शक पनि यहाँ आउँदा।